नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कारको मुद्दामा आज पनि सुनवाई हुने। काठमाडौँ जिल्ला अदालतमा हेर्दा हेर्दैमा राखिएको उक्त मुद्दामा सन्दीप पक्षका दुई वकिलले बहस गर्न बाँकी, आजै फैसला हुन सक्ने। शैक्षिक योग्यतामा प्रश्न उठाउँदै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्चमा रिट दर्ता। गभर्नर अधिकारीको योग्यता चार्टर्ड अकाउन्टेन्ट सीए मात्र रहेको र त्यो स्नातकोत्तर वा सो सरह नरहेको रिट निवेदकको दावी। रिटमाथि आज सुनवाई हुँदै। 1 माघ 2079मा पोखरामा 72 जनाको ज्यान जाने गरी भएको यति एयरलाइन्सको जहाज दुर्घटना मानवीय कारणले भएको निष्कर्षसहित दुर्घटना जाँच आयोगले बुझायो अन्तिम प्रतिवेदन। दुर्घटनामा चालक दलको कमजोरी रहेको दुर्घटना जाँच आयोगको निष्कर्ष। बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्दै जाने रणनीति प्राधिकरणको रहेको नेपाल विद्युत प्राधिकरणको स्पष्टोक्ति। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट उपभोग गरेको 61वटा उपभोक्ताको मङ्सिर 2080सम्म 22 अर्ब 24 करोड बक्यौता बाँकी। बक्यौता नतिरेका उद्योगीलाई पुनरावलोकन प्रक्रियामा जान विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सुझाव। 25% महसुल तिरेर पुनरावलोकन प्रक्रियामा जान सकिने वा शुल्क तिर्न आए किस्तामा रकम बुझाउन दिइने विकल्प। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफ्नो कार्यकक्षबाट प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर हटाए। केन्द्रले धरानलाई महत्व नदिएको भन्दै प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाएर यलम्बरको फोटो राखेपछि मेयर साम्पाङले कानून विपरीत काम गरेको भन्दै आलोचना। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पुनर्संरचना सुरु। प्रधानमन्त्री कार्यालयको 68वटा दरबन्दी कटौती गर्ने सरकारको निर्णय। कटौती भएका दरबन्दीका कर्मचारी अब अन्यत्र काम गर्ने। प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहे आफू बाधक नबन्ने सत्तारूढ दल कांग्रेसको स्पष्टोक्ति। मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएकाले काम गर्न असहज भए गठबन्धनका दलका शीर्ष नेताहरूसँगको परामर्शबाट गर्न सक्ने उल्लेख। जसपाले राष्ट्रियसभा सदस्यका लागि हुने निर्वाचनमा थप एक सिटका लागि गठबन्धनमा प्रस्ताव गर्ने। जसपाले पाउने सिटको टुङ्गो लागेपछि मात्र उम्मेद्वारको बारेमा पार्टीमा छलफल हुने उल्लेख। एनसेल बिक्रीमा गैरकानूनी काम भएको भए कारवाही गर्ने गरी सरकारले छानबिन समिति बनाएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। समितिले आफ्नो छानबिन सक्नासाथ सरकारले आवश्यक निर्णय लिने दावी। पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई लोकतान्त्रिक समाजवादी पार्टी नेपालले अनुशासनको कारवाही गर्ने। महतोले पार्टी र पार्टीका अध्यक्ष महन्त ठाकुरको बारेमा स्तरहीन अभिव्यक्तिहरू दिइरहेकाले अनुशासनको कारवाही गर्ने तयारी। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी कागजातहरू 3 दिनभित्र पेश गर्न संसदीय समितिको निर्देशन। उपयुक्त समयमा स्थलगत अनुगमन पनि गर्ने। कोषमा कार्यकारी निर्देशकमा नियुक्त लक्ष्मी पुनको योग्यतामाथि सांसदहरूले उठाए प्रश्न। जाजरकोटको जुनीचाँदी गाउँपालिकाले रकम खातामा गएको एक सातासम्म पनि भूकम्प पीडित लाभग्राहीहरूलाई पहिलो किस्ता वितरण गर्न सकेन। गाउँपालिकाका लेखा सहायक मनोज गेवालीले राजीनामा लेखेर घर गएपछि 2563 लाभग्राही परिवारको बिचल्ली। उच्च अदालत पाटनको अन्तरिम आदेशपछि सिप बिल्डिङमा अनुत्तीर्ण भएका अदालतमा निवेदन दिने 18 जनाले मात्रै इपिएस कोरियाका लागि आवेदन दिन पाउने, ती बाहेकको हकमा तत्काल केही नहुने इपिएस कोरिया शाखाको जानकारी। काठमाडौँको मुख्य प्रवेशद्वार नागढुङ्गामा निर्माण भइरहेको नागढुङ्गा टनेल ब्रेक थ्रु हुन अब 100 मिटर भन्दा कम लम्बाई बाँकी, अब मात्र 98.60 मिटर खन्न बाँकी, बाँकी 1.80% काम सम्पन्न भएसँगै सुरुङ ब्रेक थ्रु हुने। सरकारले आर्थिक वर्ष 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य तोक्यो। मन्त्री परिषद बैठकले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपैयाँ तोकेको सञ्चार मन्त्री रेखा शर्माको जानकारी। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सार्वजनिक लेखा समितिको निर्देशन। बिना जानकारी हमाल बैठकमा अनुपस्थित भएको भन्दै समितिले खेद प्रकट गर्यो। टर्कीको संसदीय समितिद्वारा स्विडेनको नेटो प्रस्ताव अनुमोदन। संसदले अन्तिम मतदानका लागि यस हप्ताको अन्तिममा साधारण सभामा बोलपत्रमा बहस गर्न सक्ने। संसद अवकाशमा प्रवेश गरेमा भोट आगामी नयाँ वर्षमा हुने। रुसले पश्चिमा देशहरूको प्रतिबन्धका बीच तेल र ग्यासको राजस्व सन् 2021 अघिकै अवस्थामा पुग्यो। रुसी तेल र ग्यासको निर्यात बढ्नुमा चीन र भारतले रुसबाट तेलको आयात बढाउनु रहेको विश्लेषण। गाजापट्टीमा इजरायलको आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 21,000 नाघ्यो, 55,243 घाइते। हिजो मात्रै 195 जनाको ज्यान जाँदा 325 जना घाइते। गाजापट्टीमा इजरायलको निरन्तर सैन्य कारबाहीका कारण नयाँ वर्षका सबै उत्सवहरू प्यालेस्टाइनद्वारा रद्द। चेक रिपब्लिकको प्राग चार्ल्स विश्वविद्यालयमा गोली प्रहार गरी 14 जनाको हत्या भएको घटनामा प्रहरीद्वारा अभियुक्तको सुसाइड नोट फेला। सुसाइड नोटमा अभियुक्तद्वारा त्यसअघि 2 जनाको गोली हानी हत्या गरेको स्वीकार। र अमेरिकी समाचार संस्था न्यूयोर्क टाइम्सद्वारा ओपन एआई र माइक्रोसफ्ट विरुद्ध मुद्दा दायर, प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको आरोप। लाखौं लेखहरूको प्रयोग गरी अटोमेटेड च्याटबट्सलाई प्रशिक्षण दिई विश्वासिलो समाचार आउटलेटको रूपमा एआई कम्पनीहरू समाचार संस्थाका प्रतिस्पर्धी बनेको ठहर।
आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देशविदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।